नमस्कार सबैजनालाई, म तपाईहरुकै हिरा म्याम। सबैजना आराम हुनुहुन्छ होला। सधैँ जस्तो आज पनि म साना बालबालिकाहरूको लागि आवश्यक पर्ने गरी एउटा सानो बालगीत लिएर आएको छु र यो विशेष गरी पिजी क्लास र नर्सरी क्लास, हुन त यो माथि लाँदा पनि राम्रो हो, तर अझै पिजी र नर्सरी, अझ भनौँ प्री प्राइमरी लेभलको नानीहरूलाई चाहिँ एकदमै सुटेबल छ। किनभने यो पेन्सिल ग्रिप्सको है, हाम्रो यो फिङ्गर र पेन्सिल ग्रिप्स विशेष गरेर यो तीनवटा औँलाहरूको प्र्याक्टिसको लागि मैले यो राइम्स तपाईहरु सामु सेयर गर्न जाँदैछु। हामी साना बालबालिकाहरूलाई रमाइलो तरिकाले सिकाउन जाँदै गर्दा यो राइम्सले हामीलाई धेरै सपोर्ट गर्छ र त्यही सपोर्ट म तपाईहरुलाई गरौँ भन्ने चाहनाले यो सेयर गर्न जाँदैछु है त। साना साना हातलाई माथि गरेर, साना साना हातलाई माथि गरेर, साना साना औँलालाई दह्रो पारेर, साना साना औँलालाई दह्रो पारेर, जताततै सानो सानो आवाज आउने गरी, जताततै सानो सानो आवाज आउने गरी, ताली बजाऊ ताली बजाऊ ताली बजाऊ नानी, ताली बजाऊ ताली बजाऊ ताली बजाऊ नानी, जताततै ठुलो ठुलो आवाज आउने गरी, जताततै ठुलो ठुलो आवाज आउने गरी, ताली बजाऊ ताली बजाऊ ताली बजाऊ नानी, ताली बजाऊ ताली बजाऊ ताली बजाऊ नानी, साना साना हातलाई माथि गरेर, बुढी औँला चोरी औँला साथै मिलाएर, साना साना हातलाई माथि गरेर, बुढी औँला माझी औँला मिलाएर, बुढी औँला माझी औँला साथै मिलाएर, साना साना हातलाई माथि गरेर, बुढी औँला माझी औँला साथै मिलाएर, जताततै सानो सानो आवाज आउने गरी, चुड्की बजाऊ चुड्की बजाऊ चुड्की बजाऊ नानी, चुड्की बजाऊ चुड्की बजाऊ चुड्की बजाऊ नानी, जताततै ठुलो ठुलो आवाज आउने गरी, जताततै ठुलो ठुलो आवाज आउने गरी, चुड्की बजाऊ चुड्की बजाऊ चुड्की बजाऊ नानी, चुड्की बजाऊ चुड्की बजाऊ चुड्की बजाऊ नानी, साना साना हातलाई माथि गरेर, साना साना हातलाई माथि गरेर, साना साना औँलालाई दह्रो पारेर, चोरी माझी औँलालाई दह्रो पारेर, चोरी अनि माझी औँला दोहोरो पारेर, साना साना हातलाई माथि गरेर, चोरी अनि माझी औँला दह्रो पारेर, चोरी अनि माझी औँला दह्रो पारेर, जताततै सानो सानो आवाज आउने गरी, जताततै सानो सानो आवाज आउने गरी, औँला बजाऊ औँला बजाऊ औँला बजाऊ नानी, औँला बजाऊ औँला बजाऊ औँला बजाऊ नानी, जताततै ठुलो ठुलो आवाज आउने गरी, जताततै ठुलो ठुलो आवाज आउने गरी, औँला बजाऊ औँला बजाऊ औँला बजाऊ नानी, औँला बजाऊ औँला बजाऊ औँला बजाऊ नानी। Thank you very much. यो सानो बालगीत हाम्रा नानीहरूको लागि, विशेषतः प्री प्राइमरी, अझ भनौँ एकदमै यङ नानीहरूको लागि जो भर्खरै स्कुल आउनुभएको छ, जसलाई प्री राइटिङ एक्टिभिटिजको अत्यन्त जरुरी छ। प्री राइटिङ एक्टिभिटिजमा उनीहरूलाई राइटिङ, प्री राइटिङको कन्सेप्ट सँगसँगै यो फिङ्गर्स एन्ड मसल्स डेभलपमेन्ट, विशेष गरी पेन्सिल ग्रिपको डेभलपमेन्टको लागि हामी यो तिनवटा औँलाको विशेष क्रियाकलाप गरेका थियौँ। चुट्की बजाउनु, यसलाई ट्याप पार्नु, होइन, क्ल्याप गर्नु, सँगसँगै अब यो उनीहरूलाई धेरै खालका क्रियाकलापहरू।